हेलो, गुड मर्निङ, जय हरि जय गुरु, राम राम सबैमा। अहिले हजुरलाई सबैलाई थाहा छ, एकदमै चुनावको अहिले रिजल्टको लहर छ। त्यस कारणले गर्दा तपाईँहरू पनि चुनावको रिजल्ट हेर्नुको लागि धेरै बिजी हुनुहुन्छ होला। म पनि त्यही चुनावको नतिजा हेर्नुको लागि रात दिन त्यसैमा आँखा गएर आँखा पनि एकदमै धमिलो भइसक्यो। र हामी नेपालमा भएपछि नेपालको राजनीतिलाई पनि हामीले फेरि अब एकदम गहिरो तरिकाले हेर्न पर्ने हुन्छ। त्यही भएर सबैले हेर्नुभएको छ होला होइन, सबैले जिताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पूर्ण बहुमतको साथमा अहिले चाहिँ देशमा अब शासन गर्ने अवस्था छ। र यसै बिचमा अब हामीले आफ्नो मैले भूपहरूलाई पनि केही कुरा भन्नुपर्ने, धेरै चिठीहरू आएको छन् त्यो माथिबाट होइन, धेरै म्यासेजहरू छ, त्यसलाई हजुर समक्ष त्यो सबै बुझाउनु पर्ने। त्यसकारण फेरि म होइन अहिले अझै रिजल्ट पुरा भएको छैन, चुनावको नतिजा आइरहेको छ, अहिले समानुपातिकको गिन्ती भर्खर सुरु भएको छ। तर पनि फेरि मैले यसै बिचमा हजुरलाई एउटा इम्पोर्टेन्ट कुरा हजुरलाई बताइदिउँ भनेर एक दुईवटा चिठी छ, त्यसको चाहिँ छिटोभन्दा छिटो म चाहिँ हजुरलाई बताइदिन्छु, ध्यानले सुन्नुहोला। नभए त्यो जो लेटर छ, जो नोटिस आएको छ, त्यो नोटिसलाई म हालिदिन्छु, मजाले हेर्नुहोला है। र सबभन्दा पहिला भारतीय राजदूतावास डिफेन्स विङ कल्याणकारी शाखा काठमाडौँले दुई तिनवटा लेटर पठाएको छ। हजुरले सायद भूप पेजमा पनि हेर्नुभएको होला। र खास गरी एउटा आवा आर्मी वाइफ वेलफेयर एसोसिएसन आवाले कुछ शिक्षा अनुदानको लागि एउटा चाहिँ प्रपोजल निकालेको छ होइन। शिक्षा अनुदान हामीले दिने हो, यस्तो यस्तो खालको विधवाहरूलाई हामीले चाहिँ यसरी चाहिँ खास जो आर्मी वाइफ वेलफेयर एसोसिएसनले प्राय महिलाहरू विधवाहरूको लागि मात्रै यिनीहरूले काम गर्छ र त्यस्तो खालको चिठी छ, हजुरलाई सुनाइदिन्छु। यो शिक्षा अनुदान उनीहरूको धेरै फन्ड छ यो आवाको, त्यही भएर शिक्षा अनुदानहरू उनीहरूले सबैलाई बाँडिरहेको छ यहाँ नेपालमा है। यो हेर्नु होला डिटेलमा, मैले यो चिठी पनि लगाइदिन्छु। यो चिठी छ, जो नोटिस छ, यसलाई पनि मजाले हेरेर जो जसलाई सुइटेबल गर्छ, जो जसलाई लाग्छ कि म यो दायरामा पर्छु भनेर त्योले एप्लाई गर्नुहोला। अब कक्षा 1 देखि 8सम्म जसको पनि जो छ विधवाहरूको, त्यो विधवा ब्याटल उहाँ फौजमा विधवा भएको या सेवानिवृत्त भएपछि विधवा भएको, यो सबैको लागि हो। कक्षा 1 देखि 8सम्म सालको 16,000 पाउँछ होइन, प्रति बच्चा, दुईवटा बच्चासम्मलाई पाउँछ है। हजुरको आर्थिक अवस्था एकदमै कमजोर छ, हजुर विधवा हुनुहुन्छ, विधवा भएपछि फ्यामिली पेन्सन उसरी पनि कमी हुन्छ, बच्चाहरू छ उनीहरूलाई राम्रो पढाउन पाइरहेको छैन भनेपछि कक्षा 1 देखि 8सम्म पढाउनुको लागि 16,000 रुपियाँ सालमा पाउँछ एउटा बच्चाको, दुईवटा बच्चाको लागिसम्म यो अथराइज छ है। कक्षा 8देखि 12 वर्ष 12सम्म, कक्षा 8देखि 12सम्म पढाउनको लागि 22,400 रुपियाँ प्रति बच्चा सालमा दिएको छ। यो पनि दुईवटा बच्चालाई पाउँछ है। स्नातक भन्न ग्रेजुएसन गर्नुको लागि 32,000 प्रति वर्ष प्रति बच्चा दिइरहेको छ। यो पनि दुईवटा बच्चाको लागि छ। अगर कसैको दुईवटा बच्चा छ, राम्रो पढिरहेछ, अहिले ग्रेजुएसन गरिरहेछ, कोही ट्विन्स होला के होला, त्यस्तोलाई पनि फेरि सालको 32,000 दिएछ। अगर कोही डिग्री गरिरहेछ बच्चाहरूले, स्नातकोत्तर गरेको जो बच्चाहरू छ त्यसको लागि डिग्री गरिरहेको बच्चाहरूलाई त्यसलाई 40,000 प्रति वर्ष प्रति बच्चा होइन, र दुईवटा बच्चाको लागि मात्रै होइन, पहिलो दुई बच्चाको लागि मात्रै यो चाहिँ दिइरहेछ। र व्यावसायिक पाठ्यक्रम अर्थात् प्राविधिक पाठ्यक्रमको लागि है, यसलाई 80,000 प्रति बच्चा प्रति वर्ष दिइरहेछ। यो पनि दुईवटा बच्चाहरूको लागि दिइरहेछ। अगर हजुरलाई कसैलाई यो सुइटेबल गर्छ भने हजुरले चाहिँ यो चाहिँ दिन सक्नुहुन्छ है। यसको लागि मापदण्डहरू छ। यो के के मापदण्ड, यो योजनालाई तपाईँले पाउनको लागि योग्यता के के हुनु पर्यो, मापदण्ड के के छ भनेर यो पनि पुरै यहाँ लेखिरहेछ। सेवानिवृत्त पश्चात मृत्यु भएका सैनिकहरूको बच्चाहरूको लागि छात्रवृत्ति, सेवानिवृत्त पश्चात मृत्यु भएका सैनिकहरूको विशेष आवश्यकता हैन, शारीरिक तथा मानसिक अशक्त भएका बच्चाहरूको लागि पनि यो छात्रवृत्ति हो। त्यसपछि चिकित्सा कारणले है, चिकित्सा कारणले सेवा मुक्त भएको, जस्तो एलएमसी भएर या कोही ठुलो बिमारीहरू भएर त्यस्तो खालको जो पेन्सन आएको, त्यस्तो खालको रिटायरमेन्ट भएका बच्चाहरूको लागि पनि यो छ हैन। र या बाहिरिएर या पेन्सनबाट वञ्चित भएका अङ्गभङ्ग भएका जवानका बच्चाहरूका लागि पनि यो हो है। त्यसपछि बाँकी कोही प्रेसिडेन्ट आवाले पनि अझै कोही त्यस्ता खालका छ जसले एकदम दुखी गरिब, जसले पढाउन नसकेका त्यस्ता खालका बच्चाको लागि पनि यो जो एउटा अनुदान छ आवाद्वारा, आर्मी वाइफ वेलफेयर एसोसिएसनको जो अनुदान छ जो बच्चाहरूको लागि शिक्षा अनुदान, यो उनीहरूको लागि छ है। र यो योजनाको लागि के के चाहिँ कागजातहरू, डकुमेन्ट के के चाहियो, अब तपाईँले यो चाहिँ तपाईँले एप्लाई गर्नु पर्यो भने के के खालको डकुमेन्टहरू तपाईँलाई चाहिन्छ भन्ने कुरा पनि मैले चाहिँ बताइदिन्छु। यहाँ छ यो डिटेलमा, यो पनि स्क्रिनमा पनि हेर्नु होला। विडोज हैन, विडो हुनु पर्यो, डिपेन्डेन्ट्सको परिचय पत्रको फोटोकपी, विडो हैन या कोही डिपेन्डेन्ट हुनुहुन्छ भने उहाँको फोटोकपी हुनु पर्यो परिचय पत्रको, डिस्चार्ज सर्टिफिकेट हैन प्रमाणीकरण गरिएको फोटोकपी हैन, र पेन्सन भुक्तानी आदेशको फोटोकपी जो पिपिओ छ त्यसको पनि फोटोकपी, तपाईँको डिस्चार्ज बुक छ जो पाएको हुन्छ रिटायर हुँदाखेरि त्यसको फोटोकपी, अनि हाल शैक्षिक वर्ष ट्युसन फीको बिल, तपाईँले यो शैक्षिक वर्षमा कति कति ट्युसन फीको बिलहरू तपाईँले चाहिँ तिर्नुभएको छ, विद्यालय कलेजको परिचय पत्रको फोटोकपी, जो विद्यालय कलेज, जो विद्यालय कुन विद्यालयमा पढ्छ या कुन कलेजमा पढ्छ त्यो कलेजको जो परिचय पत्र हुन्छ, जो बच्चालाई जो परिचय पत्र यहाँ तपाईँको आफ्नो चेस्टमा लगाएर हिँड्छ त्यसको फोटोकपी है। पछिल्लो शैक्षिक वर्ष लाभदाङ पत्रको फोटोकपी, जो पछिल्लो शैक्षिक वर्षमा जति पनि बच्चाको रिजल्टको जो लाभदाङ पत्र थियो त्यो पास गरेको, अहिले पढ्दै गरेको छ, पछिल्लो साल जो कसरी उसको मार्कसिटहरू कसरी थियो त्यो सबै त्यो लाभदाङ पत्रको त्यसको पनि फोटोकपी, मृत्यु दर्ताको फोटोकपी, जो पेन्सनर छ जो उहाँ बित्नु भएको छ, डेथ केस अगर त्यस्तो छ भने त्यस्तो पनि फोटोकपी मागिरहेछ है। यो सबै प्रड्युस गरिदिनु होला। त्यसपछि बच्चाले यो बच्चाको लागि यो एजुकेसनको जो शिक्षाको अनुदान छ यो जो आवाबाट पाउने त्यो पक्का पाउनुहुनेछ है। जो गरिब खालका, जो सशक्त अशक्त खालका हैन, सबैले त्यस्ता खालको छ भने त्यो सबैले चाहिँ पाउनुहुन्छ। त्यस्तै अर्को फेरि एउटा यो पनि भारतीय राजदूतावास कल्याणकारी शाखाबाटै एउटा आएको लेटर छ, यो पनि मैले राखिदिएको छु है स्क्रिनमा, यो डिटेलमा पढ्नु होला। जति पनि ब्याटल क्याजुअलिटी र जति या हैन पिस टाइम क्याजुअलिटी, जति पनि या ब्याटलको दौरानमा क्याजुअलिटी या पिस टाइममा जो फिजिकल क्याजुअलिटी हैन, जो फिजिकल क्याजुअलिटी छ या ब्याटल क्याजुअलिटी छ त्यो त्यस्ता खालका अगर हुनुहुन्छ भने, जो अहिले जो पेन्सनहरू त्यस्ता खालका हुनुहुन्छ भने र उनीहरूको लागि पनि जो अहिले भारतीय राजदूतावास कल्याणकारी शाखाले धेरै किसिमका इक्विपमेन्टहरू हैन, कोही बिमारीहरू छ हिँड्न नसक्नेको लागि, कोही चाहिँ एकदमै ढाडको बिमारी छ त्यसलाई चाहिँ अब will चेयरहरू, मतलब इलेक्ट्रिक मोपेड हैन, स्कुटरहरू अनि इलेक्ट्रिक कारहरू, यस्ता खालका कस्तो खालको चाहिँ मोडिफिकेसन गरेर कस्तो खालको चाहिँ दिनुको लागि, यो चाहिँ गर्नुको लागि उहाँको सहुलियतको लागि यस्ता यस्ता खालका सामानहरूको किन्नको लागि या बनाउनको लागि यो चाहिँ पैसा यिनीहरूले दिन्छ र यो आवेदन गर्न सक्नुहुन्छ सबैले। कोही यस्ता खालका जो ब्याटल क्याजुअलिटी आउनुभयो, अङ्गभङ्ग भएर आउनुभएको छ, अहिले उहाँहरू हिँड्न सक्नुहुन्न होइन, will चेयरमा हिँड्नुहुन्छ अगर यस्ता यस्ता केसहरू छ भने पनि तपाईँको गर्नुहुन्छ। यसको लागि राशिहरू दिइरहेको छ होइन। यसको इलिजिबल कसरी इलिजिबल हो, कति के के गर्नुपर्छ, कस्ता कस्ता कोटेसनहरू ल्याउनुपर्छ भन्ने डल्लै छ है। अगर कसैलाई डाउट लाग्छ भने मलाई सोध्नु होला। यसमा car modification, modified auto scooter है, दोस्रो मोडिफाइड अटो स्कुटर पहिलो जारी गरेको 15 वर्षपछि, अझ पहिला पाउनु भएको छ नि त्यो 15 वर्षसम्म फेरि पाइन्न। यस्ता खालका छ भने तपाईँले 1,44,000 रुपियाँ अधिकतम राशि पाउन सक्नुहुन्छ। त्यही हो कि योग्यता मापदण्ड त्यही हो कि सेवाको दौरानमा होइन, सेवाको दौरानमा तपाईँ घाइते, ब्याटल क्याजुअलिटी या फिजिकल क्याजुअलिटिज यस्तो भएको छ भने होइन, पिस टाइममा पनि अगर त्यस्तो खालको फिजिकल क्याजुअलिटिज भएको छ या ब्याटल क्याजुअलिटी भएको छ, त्यस्तो खालकोले पनि तपाईँको पाउँछ है। अरू will chair, दोस्रो will chair पहिलो अगर तपाईँले जारी गरेछ भने त्यो 7 वर्षपछि फेरि दोस्रा will chair तपाईँले त्यसको लागि तपाईँले फेरि क्लेम गर्न सक्छ। मलाई दोस्रा will chair, पहिलाको will chair 7 वर्ष भइसक्यो, मलाई कसैले will chair पाउनु भएको छैन, अब दोस्रो will chair चाहिँ मलाई चाहियो भन्ने क्लेम गर्न सक्नुहुन्छ तपाईँले 7 साल भइसकेको छ भने। त्यसलाई 80,000 रुपियाँ पाउँछ है। यसमा चाहिँ अङ्गभङ्ग भएको होइन, प्यारालाइसिस भएको होइन, या जसलाई हिँड्नको लागि एकदम सहाराको जरुरत छ त्यस्तोको लागि पनि यो 80,000 रुपियाँ पाउनुहुन्छ है। अर्को छ मोटराइज will chair, electric will चेयरहरू होइन, यो चाहिँ 3,60,000को चाहिँ अधिकतम राशि छ यसमा 3,60,000। यसमा पनि सेवाको दौरानमा घाइते भएका बिसिपिसी, ब्याटल क्याजुअलिटिज या फिजिकल क्याजुअलिटिज है, यस्ता खालका हुनुहुन्छ भने उहाँको लागि पनि यो चाहिँ 3,60,000 होइन, मोटराइज will चेयरको लागि। तपाईँ will चेयरमा तपाईँको अटो यहीँ हातमै पुरै रिमोट भएको, सबै चिज भएको, घुम्ने ब्रेकहरू यहीँ भएको, सबै चिज यस्तो खालको चाहिँ किन्नुको लागि, यस्तो खालको मोडिफाइड बनाउनुको लागि तपाईँले फेरि 3,60,000 पाउनुहुन्छ। यो सबै अगर यस्तो खालको अङ्गभङ्ग भएको मान्छेहरूलाई सबैलाई बताइदिनु होला है। अरू यस्ता खालका हुनुहुन्छ तपाईँको सेवाको दौरानमा 100% अपाङ्ग भएको मान्छे जो बिसिपिसी, ब्याटल क्याजुअलिटिज या फिजिकल क्याजुअलिटिज भएको, हिँडडुल गर्न नसक्ने, will chair चाहिने, यस्तो खालको लागि पनि तपाईँको बाथरुम मोडिफिकेसन गर्नुको लागि, तपाईँको घरमा बाथरुम पनि तपाईँको अलिकति कस्तो चाहियो अब होइन, त्यस्तो खालको मोडिफिकेसन गर्नु पऱ्यो, बाथरुममा बस्नुको लागि प्रब्लम हुन्छ टोइलेट गर्नुको लागि, त्यसको लागि पनि अगर बाथरुम मोडिफिकेसन गर्नु पऱ्यो भने 64,000 रुपियाँ तपाईँले झिकासा गर्न सक्नुहुन्छ, तपाईँ पाउन सक्नुहुन्छ अधिकतम राशि। त्यसको लागि पनि तपाईँले आवेदन गर्न सक्नुहुन्छ है। सम्बन्धित योजनाको लागि निम्नलिखित कागजपत्रहरू के के चाहियो त भन्दा कागजपत्रहरू तपाईँको चाहियो माग फारम, तपाईँले के चिज यो सबैमा के चाहिँ डिमान्ड गर्ने, तपाईँको आफ्नो फिजिकल क्याजुअलिटी या ब्याटल क्याजुअलिटी या शरीर कस्तो खालको अपाङ्ग छ त्यही कारणको लागि माग फारम एउटा डिमान्ड फारम भर्नुपर्ने हुन्छ है। त्यसमा modified auto scooter, wheel chair, motorise chair, bathroom modification के को लागि हो त भनेर त्यो कोटेसन तपाईँले चाहिँ यो गर्नुको लागि यति पैसा लाग्छ भनेर त्यो एउटा कोटेसन, या मोडिफाइड अटो स्कुटरलाई कति लाग्छ किन्नुको लागि, या बाथरुम मोडिफिकेसन गर्नुको लागि तपाईँलाई कति चाहिँ पैसा लाग्छ, यसको कोटेसन एउटा त्यो चाहिँ तपाईँले उपलब्ध गराउनु पर्ने हुन्छ। डिस्चार्ज सर्टिफिकेट जो हजुरसित छ, पेन्सन भुक्तानी आदेशको फोटोकपी, यो सबै दिनुपर्ने हुन्छ। अपाङ्ग देखिने पोस्टकार्ड साइजको फोटो एउटा खिचेर तपाईँ will चेयरमा हिँडिरहेको, तपाईँ या सुतिरहेको, या तपाईँ हुन्छ नि अब त्यो उठ्न नसकिरहेको, सहाराको जरुर परेको, यस्तो खालको एउटा पोस्ट कार्ड साइजमा, पोस्ट कार्ड भन्नाले तपाईँको धर्लै A4 साइजको, मतलब 4x6 साइजमा तपाईँले एउटा चाहिँ पोस्ट कार्ड साइजमा तपाईँले फोटो बनाएको हुनु पऱ्यो होइन। पछिल्लो मेडिकल कागजपत्रहरू, तपाईँको मेडिकल कागजपत्रहरू तपाईँको कस्ता खालका मेडिकल कागजपत्र छन्, पिछला मेडिकल कागजपत्रहरू होइन। तपाईँ पार्ट 2 अर्डर भएका तपाईँको फौजमा हुँदाखेरि तपाईँको जो एलएमसी हुनुहुन्थ्यो, यस एलएमसी हुँदाखेरि तपाईँको के के पार्ट 2 अर्डर भएका छन्, यस्ता खालका तपाईँको छन् डकुमेन्टहरू, त्यो पनि गर्नुपऱ्यो है, प्रोभाइड गर्नुपऱ्यो। दुईवटा सम्पर्क नम्बर अनिवार्य, तपाईँको एउटा तपाईँकै नम्बर, एउटा तपाईँको घरमा परिवारको एउटा मुख्य सदस्यको सम्पर्क नम्बर होइन। अरू ब्याङ्क खाताको विवरण पनि तपाईँले यो चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। सबै डकुमेन्ट लगेर सबैले सबै बनाएको। पहिलाको मैले भने एउटा वाइफ जो आर्मी वाइफ वेलफेयर एसोसिएसनबाट जो आवाबाट भएका चिजहरू तपाईँलाई के चिज हो हैन, कुन कुन कसरी जो त्यो डकुमेन्टहरू नभएर यो खालको तपाईँको भारतीय राजदूतावास कल्याणकारी शाखाले जो अहिले तपाईँको जति पनि जो ब्याटल क्याजुअलिटी फिजिकल क्याजुअलिटीको लागि जति पनि डकुमेन्ट मागिरहेछ, यो सबै डकुमेन्ट तपाईँ रेडी गरेर नजदिकको हैन तपाईँको जिल्ला सैनिक बोर्डको सेक्रेटरीलाई गएर त्यहाँ त्यो साहबलाई तपाईँले दिएपछि त्यो उहाँले चाहिँ फरवर्ड गरिदिनुहुन्छ है। यो छ। र यो सबै मैले राखिदिएको छु। भिडियो लामो हुन्छ हैन, धेरैले भन्यो हजुरको भिडियो एकदम लामो छ, सर्टकटमा बनाउनु भन्नु। मैले यो सर्टकटमा अलिकति बनाउने कोसिस गरिरहेको छु। अझै बोल्ने हो भने तपाईँलाई सम्झाउने हो भने अझै 1 घन्टा लाग्छ। त्यही भएर यो सबैले हेर्नु छ। जरुरतमन्द जो पनि तपाईँको दाहिने बाएँ, तपाईँको घरको आसपास, छिमेकको आसपास, तपाईँको गाउँको आसपास जो पनि यस्ता खालका बिचरा जो अङ्गभङ्ग भएका हुनुहुन्छ या गरिब जो हुनुहुन्छ, जसको विधवा हुनुहुन्छ, गरिब जसको श्रीमान हुनुहुन्न, उहाँलाई बच्चा पढाउन हम्मे हम्मे भइरहेछ, यस्ता यस्ता छन् भने वो सबै मैले भनेका डकुमेन्टहरू उहाँको कलेक्ट गरिदिने काम हजुरहरू जो त्यहाँ टाटो बाटो मान्छे हैन, जो पेन्सनर बुढोहरू, तब टाटो बाटो मान्छे तपाईँ गएर त्यहाँ चाहिँ आफ्नो त्यो एरियामा गएर उनीहरूलाई डकुमेन्ट यस्तो बनाउनुपर्छ, यस्तो बनाऊ, उस्तो बनाऊ भनेर सम्झाउने गर्नुहोस् हैन, सहयोग गर्नुहोस् हैन। सहयोगभन्दा ठुलो कुरो केही पनि छैन हैन। फौजमा तपाईँले 20-30 वर्ष तपाईँले हतियार बोकेर बुट बजाएर बुट पोलिस गरेर आएर यहाँ अलिकति समाजको सेवा हैन, सबै एक दुईजनाको तपाईँले हेल्प गर्नुभयो भने पनि तपाईँको जिन्दगीभरि गरेको जो चाहिँ जो तपाईँले गर्नु नपाएको हैन, समाज सेवा गर्नु नपाएको तपाईँको त्यो पुरा हुनेछ है। सबैले ख्याल गर्नुहोला, सबैले यो बताइदिनुहोस्, सेयर गरिदिनुहोस् र सबैलाई धेरैभन्दा धेरै यो सहयोग गर्नुहोला। ओके, सबैलाई जय हिन्द, जय नेपाल।